भिक्षा लेने आए।
भिक्षा लेने आए। आज पशुपतिनाथ भगवान शिवरात्रि का दिन आप इंडिया से कौन दिन आया है नेपाल?
4 दिन हो गए।
2 बजेदेखि लाइन सरेको छ कि छैन?
छैन, 2 घन्टा त थोप्पै सरेन, 2 घन्टा त अझ।
आमा कति वर्ष हुनुभयो?
म भई कति 60 61 62 वर्ष।
अनि 62 वर्षको आमा त यहाँबाट सजिलै जान दिएको छ, किन यसो लाइन?
अब म मात्रै गयो भने यति काम छ नि, छोराछोरी लिएर आएको।
छोराछोरीलाई कुर्ने नि त पर्यो।
खुसी राजीसित पाइन्छ नि सबै थोक माग्ने।
पुरा गर्लान् भगवान्ले?
अब कोही गर्लान् नि, आफूले पाउने जति होइन।
तपाईँले पाउने कुरा पाउनु भएको छ कि छैन?
अब पाइन्छ नि त, गरेपछि पाइँदैन।
तपाईँहरू 2 बजीदेखि लाइनमा हुनुहुन्छ, लाइन किन सरेन त तपाईँहरूको?
लाइन अब खै
अघि चाहिँ लाइन राम्ररी मिलेको थिएन जस्तो लागेको थियो होइन, लाइक मान्छेहरू म्यासअप भइरहेको थियो, सो अहिले चाहिँ जे होस् ठिकै छ।
ठिक छ है। अब के के माग्न आउनु भएको छ? भर्खरको हुनुहुन्छ तपाईँहरू?
के माग्ने त, स्टडीको लागि त माग्ने हो।
ए, स्टडीको लागि। कतिमा पढ्नु?
12मा।
12मा, ओके ल।
5 घन्टा भइसक्यो, 5 घन्टा एउटा केही सिस्टमेटिक केही पनि छैन।
बाहिर हामीलाई 5 घन्टा लागिरहेको छ यहाँ। 5 घन्टा।
आफैले लाइन मिलाएर
व्यवस्थापन एकदम कमजोर देखियो यसपालि।
गाडी छिर्न नपाउनेलाई हेर्नुहोस्। अब यहाँ हामी देख्न सक्छौँ जस्तो यहाँ स्वयंसेवकहरू खटिए पनि सुरक्षाकर्मीहरूले अलिकति यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने हो। यहाँ हामी गाडीहरू आफ्नो तरिकाले हिँडिराखेको देख्न सक्छौँ। जस्तो यहाँ गाडी हिँड्न नपाउने यो ठाउँहरू चाहिँ एकदमै कडाइ गर्ने ठाउँ हो, जहाँ सर्वसाधारण मात्र हिँड्ने ठाउँ हो। यहाँ रोक्नुपर्ने अवस्थामा अन्य भक्तजनहरू जुन बिच बाटोबाट पनि छिरिराखेको हामीले देखिराखेका छौँ।
लालीगुराँस.com सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कम परिवार यति बेला महाशिवरात्रिको अवसरमा पशुपति क्षेत्रमा छ। महाशिवरात्रि विशेष गरी हिन्दूहरूले मनाउँदै आएको यो विशेष पर्व पनि हो र हिन्दूहरूले मनाउँदै आएको पर्वलाई विशेष रूपमा सम्पन्न गर्नका लागि नेपालभन्दा बाहिरका देशहरूबाट भक्तजनहरूको घुइँचो छ यति बेला। र नेपालीहरूले विशेष रूपमा यो पर्वलाई गाउँ सहर सबैतिरबाट विशेष रूपमै मनाउनु गर्नुहुन्छ। विशेष गरी पशुपति क्षेत्रमा आएर आफ्नो दर्शन गरी भगवान शिवसँग चाहिँ केही वर माग्ने र भगवान शिवसँग चाहिँ प्राप्ति होस् भनेर आफूले मागेका हरेक कामहरूको चाहिँ प्राप्ति होस् या त्यसको चाहिँ कुनै पनि दुःख कष्ट नाश होस् भनेर मागिने ती वरहरूलाई चाहिँ यहाँ आएर हामीले देख्न सक्छौँ। र विशेष गरी तपाईँहरूलाई अब हामी यहाँका गतिविधिहरूलाई पनि प्रस्तुत गर्नेछौँ। यहाँ हुने काम क्रियाकलापहरू र यहाँ गरिने भगवानप्रतिको आस्था, भगवानलाई गरिने पूजा अर्चन र यहाँ बसेर कति समयदेखि घुइँचोमा हुनुहुन्छ भक्तालुजनहरू, कति समयदेखि यहाँ पीडामा हुनुहुन्छ या सहज रूपमा दर्शन गरिरहनु भएको छ, यी सम्पूर्ण कुराकानीको साथमा तपाईँहरूको बिचमा रहनेछौँ। अब भने हामी भक्तालुजनहरूसँग कुराकानी गर्छौँ। केही कुराकानी विशेष रूपमा रहनेछ, केही कुराकानी भक्तालुजनको चाहिँ यहाँ के के कुरा माग्न दर्शन गर्न आउनु भएको छ, यी समग्र कुराकानी तपाईँको बिचमा रहनेछ। हेर्दै रहनुहोला लालीगुराँस.कम।
आपके नाम क्या है? आपके नाम?
हाँ?
नाम।
हमारा मंजीत।
हाँ। मंजीत, कहाँ से आए आप?
इंडिया से।
क्या के लिए आया?
पशुपतिनाथ दर्शन करने।
आज पशुपतिनाथ के दर्शन के लिए आपके पशुपतिनाथ के मंदिर में क्या क्या करा? क्या क्या करा?
भिक्षा लेने आए।
भिक्षा लेने आए। आज पशुपतिनाथ भगवान शिवरात्रि का दिन आप इंडिया से कौन दिन आया है नेपाल?
4 दिन हो गए।
कैसा लगा ये पशुपतिनाथ मंदिर में?
बढ़िया है, अच्छा है, अच्छा है।
वो पशुपतिनाथ के लिए जो इंडिया में कैसा रूप से लेता है पशुपतिनाथ मंदिर का?
बढ़िया है। हाँ।
पशुपतिनाथ के बारे में आपका कोई बात है तो वो बताओ नेपाल मीडिया में।
नहीं।
पशुपतिनाथ कैसा लगता है?
बढ़िया, अच्छा, राम्रो है। हाँ।
नेपाली नहीं आता है?
नहीं, नेपाली नहीं आता, इसको आता नेपाली।
और आप शिवाजी का भेष में है, कैसा लग रहा है आपका?
बढ़िया।
ये पहले देखिए आप इस भेष में बैठता है और अभी इस भेष में लग रहा है।
बैठेंगे, पशुपति बसेंगे।
अब इंडिया के कौन ठाउँ से आ रहा है?
हाँ?
कौन जगह से नेपाल आ रहा है?
नई दिल्ली।
जो इंडिया में ये शिवरात्रि कैसे कैसे तरीका से मनाएगा आप?
वहाँ तो बहुत तरीके से बनाते हैं, जैसे इधर होता पूजा उधर भी ऐसे होता पूजा।
दर्शकवृन्द, यति बेला हामी पशुपति क्षेत्रमा छौँ र यति बेला पशुपति क्षेत्रमा भक्तजनहरूको अवस्थालाई हामीले प्रत्यक्ष रूपमा देखिराखेका छौँ र यहाँ रहनुभएका भक्तजनहरू कति बजीदेखि हुनुहुन्छ उहाँहरूसँग पनि कुराकानी गर्नु। तपाईँलाई स्वागत छ लालीगुराँसमा।
हजुर धन्यवाद।
कति बजीदेखि आउनु भएको?
हामी 2 बजीदेखि हो।
किन ढिलो भयो आज लाइन?
आज खै यहाँको म्यानेजमेन्ट अलि राम्रो भएन कि जस्तो लाग्यो। हजुर।
हजुरको नाम चाहिँ के हो?
मेरो चाँदो।
कति बजीदेखि आउनु भएको?
म 3 बजेदेखि।
कुन ठाउँबाट आउनुभएको?
स्वयम्भू।
स्वयम्भूबाट। कति बजेदेखि यो लाइन सरिरहेछ? 2 बजे आउनुभएको हुनुभयो?
हजुर।
2 बजेदेखि यहीँ हुनुहुन्छ है? 4 बजेको साथीहरू त पुगिसक्नु भयो त?
त्यहाँ बिचबाट छिरेको, त्यही भएर।
हो, तपाईँहरू चाहिँ लाइन सर्न सक्नु भएन?
हामी लाइनमै बसिरह्यो, त्यो बिचबाट छिर्यो कि मान्छे उतातिर, त्यही भएर
तपाईँहरूलाई गाह्रो भयो है। तपाईँको नाम?
मेरो सुरेश तामाङ।
सुरेश थापा। कति बजे?
म पनि 2 बजे।
एउटै समय हो। ओके, म अन्य धेरै साथीहरू हुनुहुन्छ, मुख छोप्नु भएको छ धेरै साथीहरूले। ओके, तपाईँको नाम चाहिँ?
मेरो नाम लक्ष्मी ढकाल।
कति बजे आउनुभयो?
4 बजे आएको।
4 बजे आउनुभयो। कुन ठाउँबाट?
सामाखुसीबाट।
हेर्नुहोस् त, तपाईँभन्दा अगाडि 3 बजे आउने, 2 बजे आउने साथी हुनुहुन्छ।
सामाखुसीबाट आएको। हामी यहीँनिर बसेको थियौँ, यहीँ छौँ। उहाँहरूलाई पनि अगाडि कति छिर्यो, हाम्रो अगाडि पनि कति छिर्यो। पछि पछि आउनेहरू अगाडि गइरहेछ, अब हामी त सोझो भएर यस्तो।
लाइन सर्न सकेन। ओके हुन्छ, म अलिकति पछाडि सर्छु। यति बेला धेरै भक्तजनहरू हुनुहुन्छ र उहाँहरूको पीडा एउटै छ, समयमा जानै सकिएन भन्ने, र अहिले चाहिँ अलिकति लाइन सरेको हो कि भन्ने महसुस हामी गर्न सक्छौँ। तपाईँको नाम?
रोशन कुमार ठाकुर।
कहाँदेखि आउनुभयो?
यहीँ बस्छु, यहीँबाट आएको, जडीबुटीबाट।
कति बजी आउनुभयो?
3 बजीतिर।
3 बजे। अहिले कस्तो छ व्यवस्थापन, लाइन सरेको छ नि?
अहिले अब अलिकति ठिक भएको छ, पहिला त अब ठिक थिएन। 3 बजे आउँदाखेरि बिचैबाट छिरिरहेको थियो, कुनै व्यवस्था थिएन त्यस्तो। अहिले अब बिचमा ठिक भएको छ।
हामी यता बम भोलेलाई देख्न सक्छौँ। यहाँका बाबाहरू यति बेला प्रवेश गर्नुभएको छ। धेरै भोले बाबाहरू आउनुहुन्छ आज पशुपतिमा, त्यसै पनि रमाइलो हुन्छ भोले बाबाहरू आउँदाखेरि र उहाँहरूलाई चाहिँ प्रवेशका लागि सहजता पनि गरिन्छ। र यति बेला हामी देख्न सक्छौँ लाइन छोडेर आउने भक्तजनहरू पनि धेरै देख्यौँ। जस्तो भोले बाबाको न्युमा लाइन छोडेर आउने भक्तजनहरूलाई पनि हाम्रो अनुरोध, तपाईँहरू आइरहँदाखेरि चाहिँ उहाँहरूको लाइनमै रहिदिनु होला, उहाँहरूलाई आउन सहजता बनाइदिनु होला, तपाईँहरूलाई पनि सजिलो हुन्छ। हाम्रो यति अनुरोध छ। र यहाँ भक्तजनहरू त्यति सर्नु भएको छैन। म अलिकति तल जान्छु भाइ। यति बेला सिराजले बिहानदेखि चिसो हावादेखि साटिएको छ। एकजना पुजारी दाई हुनुहुन्छ हो, तपाईँको नाम?
शिरीष पांडे हैं, हम इलाहाबाद से आए हैं, प्रयाग से।
इन्डियाबाट?
हाँ, इंडिया प्रयाग से, उत्तर प्रदेश प्रयाग से।
पुजारी?
पुजारी हैं, प्रिंसिपल हैं इंटर कॉलेज में हम। वहाँ के इंटर कॉलेज में एडेड विद्यालय में प्रिंसिपल हैं, टीचर हैं, पढ़ाते हैं। यहाँ आए हैं, दर्शन के लिए आए हैं, लेकिन व्यवस्था थोड़ी असुविधापूर्ण है। ये इतनी चौड़ी सड़क बनाई है प्रशासन ने, लेकिन चला रहे हैं गिट्टी पर, कितनी प्रॉब्लम है। बहुत नैरो स्पेस दिया हुआ है, उससे बहुत प्रॉब्लम है। प्रॉब्लम यह कि किसी का पैर मुड़ जाएगा, किसी को मुड़ जाएगा तो समस्या होगी उसमें। इस पर फोकस नहीं कर रहे हैं आप लोग। आपको बोलना चाहिए प्रशासन को कि कम से कम ये इतनी चौड़ी सड़कें क्यों बनाई, अगर पैसेज में चलाना, देखने वाले इतने लोग हैं लेकिन फिर भी चला रहे हैं, इतनी पीड़ा के साथ लोग चल रहे हैं, ये नंगे पाँव चल रहे हैं, इसमें कंकड़ गड़ रहे हैं, बहुत प्रॉब्लम हो रही है, लेकिन ध्यान देने को क्या नहीं है।
Okay, thank you so much.
Okay, thank you.
उहाँले पनि प्रशासनले अलिकति बाटोलाई सहजता बनाइदिएन, हिँड्ने बाटो ठुलो भयो तर लाइनमा बस्ने बाटो एकदमै सानो भयो, साँघुरो भयो भनेर आफ्नो विचारहरू राख्नु भएको छ। त्यो पनि बाटो छ, त्यहाँ गिटी बालुवाले छेकेको छ भन्ने उहाँहरूको विचार थियो। तपाईँको नाम?
मेरो नाम सुरज।
कहाँदेखि आउनुभयो?
म बल्खुबाट।
बल्खुबाट। कति बजीदेखि लाइन?
3 बजे।
3 बजे है। त्यो लाइन सरेको छैन?
लाइन माथि चाहिँ सरेको छैन, भित्र चाहिँ अलि सर्यो।
अहिले चाहिँ सर्यो है?
अहिले चाहिँ सर्यो।
बाहिर त एकदम च्याप छ भनेको छ।
बाहिर त व्यवस्था खत्तम छ
है। यसलाई अलिकति व्यवस्थित गर्नका लागि कसले अलिकति बढी ध्यान दियो हुन्थ्यो?
खै पशुपति विकास कोष कहाँ छ, प्रहरी प्रशासन कहाँ छ? उनीहरूले वर्षै पछि हुने कार्यक्रमलाई त पहिलेदेखि म्यानेज गर्नुपर्ने, यत्तिका मान्छे आउँछ कसरी गर्ने के गर्ने भनेर त उनीहरूले गर्नुपर्ने हो। खै
अहिले त्यति राम्रोसँग सरेको पनि देखिएन होइन, अब सर्ला। हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
ओके, म अलिकति भाइलाई अलिकति परसम्म देखाउनका लागि अनुरोध गर्छु। ओके, र हामी यहाँ धेरै प्रशासनमा रहनुभएका प्रशासकहरू, अझ भन्नुपर्दाखेरि व्यवस्थापनमा लाग्नुभएका, खट्नुभएका सुरक्षाकर्मीहरू र सँगै स्वयंसेवकहरूको यहाँ उपस्थिति पनि देख्न सक्छौँ। तर सोचे जस्तो र हामीले देखे जस्तो लाइन सर्न सकेको छैन। अहिले हामी यो रेकर्डिङमा रहिरहँदाखेरि अलिकति समय को आधार हेर्ने हो भने 8 बज्न लागेको समय हो, तर 3 बजेदेखिका भक्तजनहरू पनि लाइनमै हुनुहुन्छ। हजुरको नाम?
लक्ष्मी पौडेल।
कति बजेदेखि लाइनमा हुनुहुन्छ?
3 बजेदेखि।
तपाईँ पनि 3 बजे है?
हामी ठ्याक्कै 3 बजेदेखि बसेको।
यो 3 बजे भन्ने शब्द हटेन। मैले एकजना स्वयंसेविका बहिनीलाई देखेको छु यहाँ। लाइन नसर्नुको कारण के हो?
लाइन नसर्नुको खास कारण चाहिँ अब मान्छेहरू बिच बिचमा घुसिरहनु भएको छ होइन, अनि त्यसपछि अब भर्खरै पनि एउटा हुल आएको थियो नि त, अब उसमा पनि सबै गयो। त्यही हो।
किन व्यवस्थापन अलिकति कमजोर भएको हो पोहोरभन्दा?
अब खै त्यस्तै होला। अब
तपाईँहरूको स्वयंसेवकहरूबाट खेल्नुपर्ने भूमिकाहरू चाहिँ यसपालि अलिकति कमजोर भयो भनेर पनि धेरै भक्तजनहरूले भन्नुभयो। किन अलिकति कमजोर त्यो महसुस गर्ने त्यो वातावरण बन्यो?
कमजोर भन्दा पनि अब हुन्छ सबैजनालाई चाँडो दर्शन गर्नु परिरहेको छ, अनि त्यही भएर हो कि खासमा चाहिँ सबैलाई आफै।
दर्शन त त्यो आफ्नो तरिकाले त तैपनि त लाइनमा गइदियो भने त सहज भयो नि होइन र?
त्यो त हो, उहाँहरूले पनि बुझ्नुपर्ने कुरा हो, भन्दा पनि मानिरहनु भएको छैन क्या, जिद्दी गरिरहनु भएको छ कसै।
हुन्छ, thank you so much तपाईँलाई है। र हामी निरन्तर रूपमा उहाँहरूको विचारहरूलाई जोडिराखेका छौँ।
कहाँ?
कहाँबाट आउनुभयो तपाईँ?
असनबाट।
असनबाट। कति बजीदेखि लाइनमा हुनुहुन्छ?
2 बजे।
2 बजीदेखि। लाइन सरेको छ कि छैन?
छैन, 2 घन्टा त थोप्पै सरेन, 2 घन्टा त अझ।
छैन है। के भन्नुहुन्छ यहाँ जोडिनु भएका भक्तजन?
एकदमै लापरवाही हो कि मान्छे आफ्नो आफ्नो छिराएर होइन, यो आफ्नो लापरवाहीको कारण पनि हो। एकदमै आफ्नो मन लागेको मान्छे छिराउने, त्यहाँ उसबाट यहाँ तलबाट झन् एकदम मान्छे भित्रभित्र छिर्यो, कसैले हेरेन, पहिला पुलिसहरू थिएन, त्यही भएर धेरै बस्नु पर्यो कि।
अनि जस्तो तपाईँ के का लागि आउनु भएको छ, के माग्दै हुनुहुन्छ?
अब माग्न त अब त्यस्तो केही छैन, अब जे होस् भगवान्को भरोसा।
Okay, thank you. अब म अलिकति यता जान्छु, धेरै साथीहरू हुनुहुन्छ, भक्तजनहरू हुनुहुन्छ, विशेषतः सानो बहिनी हुनुहुन्छ। कति वर्षको हुनुहुन्छ?
म 17।
17 वर्ष। कहाँदेखि आउनुभयो?
रानीवन।
रानीवनदेखि। तपाईँको नाम चाहिँ?
ममता पाण्डे।
हजुर, ममता पाण्डे है।
ममता पाण्डे। हजुर।
अनि आज कति बजी लाइनमा बस्नु पर्यो तपाईँ?
हजुर, 2 बजीदेखि नै बसेको हामी त।
2 बजीदेखि नै। तपाईँको नाम चाहिँ?
मनिषा पाण्डे।
मनिषा पाण्डे। एकै ठाउँबाट आउनु भएको दुवैजना?
हो।
अनि तपाईँहरू 2 बजीदेखि लाइनमा हुनुहुन्छ, लाइन किन सरेन त तपाईँहरूको?
लाइन अब खै भोलिन्टियर।
खै अघि चाहिँ लाइन राम्ररी मिलेको थिएन जस्तो लागेको थियो होइन, लाइक मान्छेहरू म्यासअप भइरहेको थियो, सो अहिले चाहिँ जे होस् ठिकै छ।
ठिक छ है। अब के के माग्न आउनु भएको छ?
अघि
भर्खरको हुनुहुन्छ तपाईँहरू?
के माग्ने त, स्टडीको लागि त माग्ने होला।
ए, स्टडीको लागि। कतिमा पढ्नुहुन्छ?
स्टडी, फ्यामिली हेल्प, 12मा।
12मा। ओके, ल राम्रोसँग पढ्नु होला, भगवान्सँग राम्रो पढाइ होस् भनेर माग्नु होला है।
Thank you.
Okay, ल thank you. अब हामी यता अर्को साथीसँग छौँ। तपाईँको नाम?
प्रिया पौडेल।
प्रिया पौडेल। कति वर्षको हुनुभयो?
12।
12 वर्षको हुनुभयो। ओहो, यहाँ हेर्नुहोस् त, तपाईँभन्दा 17 वर्षको, तपाईँभन्दा सानो हुनुहुन्छ नि। ल, अनि आज के माग्न आउनु भएको छ प्रियाजीले चाहिँ?
20।
हजुर, ओ ल, राम्रोसँग भगवान्सँग चाहिँ माग्नु होला, प्रार्थना गर्नु होला है।
20।
Thank you तपाईँलाई। कति बजी आउनु भएको नि तपाईँ चाहिँ?
हामी पनि 2 बजे नै आएको।
3 बजे।
3 बजे है। आमा कति वर्ष हुनुभयो?
म भएँ कति 60 61 62 वर्ष भयो।
अनि 62 वर्षको आमा त यहाँबाट सजिलै जान दिएको छ, किन यसै लाइन?
खोइ अब म मात्रै गयो भने यति कानो छ नि, छोराछोरी लिएर आएको।
छोराछोरीलाई कुर्ने नै त पर्यो होइन?
अब के गर्नु त, अनि कुर्नु पर्यो है। ल ल
आमालाई दुःख दिनु भयो नि त छोराछोरीले,
हजुरहरूले दुःख दिएको हामीले कहाँ दुःख दिनु?
हामीले कहाँ दुःख दिउँ त?
खै त लानु न आमालाई अगाडि।
अनि के गर्नु
6जनालाई त अब सँगै लानु त मिलेन आमा होइन?
मिलेन है। अनि म एक्लै नगएको बाबु, म एक्लै चाहिँ नगएको के
लागेन, अब के गर्नु त?
ए ओके, आमालाई पठाउन सक्नु भएन तपाईँहरूले?
अब होइन छोरीहरू।
आमाले हामीलाई छोडेर जान खोज्नु भएन के?
तैपनि त आमा त एकदम गाह्रो हुन्छ नि, 4-5 घन्टासम्म लाइनमा
जानु भनेको अब छोराछोरी लिएर जाने अरे, हजुरहरूले छोराछोरी लान दिनुहुन्न, अब के गर्नु त?
है। ल ठिक छ, तपाईँलाई धन्यवाद छ। कति बजीदेखि बस्नुभयो लाइन?
हामी 3 बजीदेखि।
3 बजीदेखि है। तपाईँको नाम चाहिँ?
हिरा शर्मा।
कहाँदेखि आउनु भएको?
हामी बानेश्वरदेखि।
बानेश्वरदेखि।
हजुर।
धेरै बानेश्वरबाट आउनु भएको छ। अब अर्को भक्तालुजनहरू हुनुहुन्छ। तपाईँको नाम?
रिङ्कु कुमारी शाह।
ऋतु कुमारी। के भन्नुभयो?
रिङ्कु कुमारी शाह।
रिङ्कु कुमारी शाह। कहाँबाट तपाईँ?
इमाडोल।
इमाडोल। घर चाहिँ?
रौतहट।
रौतहटबाट है। तपाईँहरूको परिवारै हो आउनुभएको?
हजुर, यो फ्यामिली हो।
फ्यामिली। अनि कति समय लाइनमा बस्नु पर्यो?
ए 6 घन्टा भइसक्यो, 5-6 घन्टा।
5-6 घन्टा लाइनमा बस्नुभयो।
हजुर, 3 बजेदेखि
6 घन्टै त हो नि।
ओहो, ल यति बेला हामीलाई सिटिजन एफएमबाट सुन्दै हुनुहुन्छ, लालीगुराँस.कमबाट हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
Thank you.
होइन, मतलब आउन चाहनुभयो भने जस्तो तपाईँहरू त हेर्नु यति लामो समयदेखि लाइनमा बस्नु भएको छ, उहाँहरू पनि यस्तै शास्ति खेप्नुपर्छ, उहाँहरूलाई के भन्नुहुन्छ? लाइनमा व्यवस्थापन मिलाउनु होला भन्नुहुन्छ?
धैर्य गर्नुपर्छ अलिकति।
धैर्य गर्नुपर्ने अवस्था छ भन्नुहुन्छ। तपाईँको छोरा?
हजुर।
ल हुन्छ, राम्रोसँग प्रार्थना गर्नुहोस् भगवान्सँग चाहिँ, शिवसँग आफूलाई चाहेको वर माग्नु होला है।
ल धन्यवाद।
धन्यवाद छ। एकजना दिदी हुनुहुन्छ, हजुरको नाम?
मेरो प्रतिमा सापकोटा।
प्रतिमा सापकोटा। कहाँदेखि प्रतिमाजी?
रातोपुल।
रातोपुलबाट। अनि तपाईँ चाहिँ कति बजीदेखि लाइनमा हुनुहुन्छ?
3 बजेदेखि।
3 बजे है। अब भने 3 बजेको लाइन सुरु भएको छ है?
हजुर।
तर 5 बजेको लाइन गइसक्यो, थाहा चाहिँ छैन?
हो र?
5 बजेको साथीहरू, 4 बजेको साथीहरू अगाडि नै छिरिसक्नु भयो।
त्यसो भए हामी चाहिँ पछि परेछौँ, लाइनमा मिस्टेक भयो जस्तो छ।
बिचबिचमा छिर्नु भएको छ कि धेरै साथीहरू? 2 बजेको साथीहरू पनि पछाडि हुनुहुन्छ, तपाईँहरूभन्दा पछाडि पनि हुनुहुन्छ कतिपय, त्यस्तो भएको छ। यसपालि अलिकति व्यवस्थापन कमजोर भएको हो, तपाईँहरूले पनि त्यो महसुस गर्नुभएको हो?
हजुर, त्यस्तै लाग्यो मलाई। अलिकति लाइनमा चाहिँ राम्रो तरिकाले व्यवस्थापन गरेदेखि मार्कामा परिने थिएन यस्तो।
त्यस्तो है। हुन्छ, धन्यवाद छ। के माग्न आउनु भएको छ तपाईँ चाहिँ?
म अब
गाह्रो भयो है, आफूलाई माग्ने कुराहरू भन्नलाई गाह्रो पनि हुन्छ।
सेपरेटै राखौँ।
ओके, ल तपाईँको सेपरेट कुरा सफल होस् है।
Thank you, thank you.
हामी अन्य धेरै यहाँका भक्तजनहरूसँग कुराकानी गर्दैछौँ। तपाईँको नाम?
जितेन्द्र शाह।
के भन्नुभयो?
जितेन्द्र शाह।
के माग्न आउनुभयो?
के माग्ने?
भगवान्सँग, शिवसँग के माग्दै हुनुहुन्छ?
आशीर्वाद माग्ने।
आशीर्वाद लिन आउनुभयो। कहाँबाट आउनुभयो?
यही बालाजु बस पार्कबाट।
घर कहाँ?
वीरगञ्ज।
हजुर?
वीरगञ्ज।
वीरगञ्ज, ओके। अनि कति बजीदेखि लाइनमा हुनुहुन्छ?
3 बजे।
3 बजेदेखि। ल, तपाईँले माग्ने कुरा पुरा होस् है। ओके, तपाईँको नाम?
सन्देश।
सन्देश। कहाँदेखि तपाईँ?
नयाँ बस पार्क।
नयाँ बस पार्कदेखि। अनि के माग्दै हुनुहुन्छ आज?
माग्नु भने पूजा गर्न आएको छु, आशीर्वाद लिन।
तपाईँहरू दाजुभाइ हो?
हजुर, दाजुभाइ।
ल, पूजा गर्नुहोस्, मागेको पुरा होस्।
समस्या छ त्यो टोयलेटको, पानी नै छैन।
टोयलेटमा पानी छैन। ओके, अब प्रशासनले चाहिँ त्यो कुरालाई पनि ध्यान दियोस्। यता अलिकति यङ हुनुहुन्छ, मैले भर्खरको यङ र युवाहरूसँग चाहिँ अलिक बढी कुराकानी गरिरहेको छु। अनि एकजना दिदी हुनुहुन्छ, दिदीको नाम? यता लुक्ने हो? हुन्छ, ल दाई बोल्ने कि नबोल्ने? ओके, ल यहाँ अर्को दिदी हुनुहुन्छ, तपाईँको नाम?
साधना सुनुवार।
अलि छेकियो, अलि देखिनुहोस्। साधना के भन्नुभयो?
सुनुवार।
कहाँदेखि तपाईँ?
म नखीपुटबाट।
घर कहाँ?
घर ओखलढुङ्गा।
ओखलढुङ्गाको।
हजुर।
अनि के माग्न आउनु भएको छ आज?
के त्यत्तिकै मनमा शान्ति होस्, राम्रो।
सिटिजन एफएम सुनेर बस्नुहुने, लालीगुराँस.कम हेरेर बस्नुहुने के भन्नुहुन्छ? आउन चाहनुहुने भक्तजनहरूलाई?
आउनुहोस्, पूजा गर्नुहोस् भनेर भन्न चाहन्छु।
पूजा गर्नुहोस्, आउनुहोस् भन्नुहुन्छ।
हजुर।
सजिलो छ। कति बजी आउनुभयो तपाईँ चाहिँ?
3 बजे।
3 बजे है, लामो समय बस्नु पर्यो है।
बस्नु त पर्यो, अब त्यस्तै हो।
ओके, ल अनि
लाइन बस्नु परिहाल्छ।
चाहेको कुरा पुरा गर्नु पर्यो नि होइन? अब वर माग्न आउनु भएको होला होइन?
हजुर, अनि त्यही भएर सबै ठाउँमा लाइन बस्नुपर्छ, बसेरै जानुपर्छ।
ओके, हस्, ल thank you. अनि तपाईँको नाम?
पछाडि बिन्दा हो।
बिन्दा, कहाँदेखि दिदी?
भक्तपुरबाट आएको हो।
भक्तपुरबाट। अनि के माग्न आउनु भएको तपाईँ चाहिँ?
अब सबै थोक मागेर पाइन्छ भने, होइन, मागेर पाइन्छ भने एउटै समय हो, 3 बजीदेखि नै आएको, 3 बजीदेखि बसेँ।
कति बजी आउनुभयो? एउटै समय हो कि तपाईँहरूको? एउटै। ओके, मागेर पाइन्छ भने के भन्नु?
मागेर पाइन्छ भने सबै थोक माग्ने होइन, चोर्न नचोर्ने, नराम्रो काम नगर्ने, मागेर खुसी राजीसित पाइन्छ भने सबै थोक माग्ने।
ओ पुरा गर्ला नि भगवान्ले?
अब कोही गर्लान् नि आफूले पाउने जति होइन,
तपाईँले पाउने कुरा पाउनु भएको छ कि छैन? ननाटी भन्नुहोस् त।
अब पाइन्छ नि त, गरेपछि पाइँदैन।
ल एकदम रमाइलो हुनुहुँदो रहेछ। तपाईँको नाम?
लक्ष्मी तामाङ।
कहाँदेखि लक्ष्मीजी?
भक्तपुरबाट।
भक्तपुरबाटै।
हजुर हजुर, एउटै हो।
एउटै टिम हो तपाईँहरूको? ओके, अनि तपाईँहरू त एउटै समयमा आएर लाइनमा बस्नुभयो, कतिको गाह्रो भयो यसपालि
गाह्रो छ, जाडो छ, चिसो छ, अलि व्यवस्था छैन बाहिर।
है? अब ग्रुपमा बस्दा त तातो भयो होला नि त।
होइन, अलिअलि।
एकदम सिरकोडा भन्दा पनि बढी।
ल हुन्छ, तपाईँहरूलाई मागेको आँटेको पुरा होस्, शुभकामना छ।
हुन्छ, हस्, Thank you.
नजिकै पुगिराख्नु भएको छ। हजुरको नाम? ओके, म अलि अझै उता सर्छु। तपाईँको नाम?
पुण्यप्रसाद भट्टराई।
कहाँदेखि आउनुभयो दाइ?
म ओल्ड बानेश्वरबाट।
ओल्ड बानेश्वरबाट। यतै हो?
यतै हो, यतै हो।
अनि कति बजी आउनुभयो तपाईँ चाहिँ?
3 बजे।
अनि 3 बजी आउनुभएको धेरै दाजुभाइहरू हुनुहुँदो रहेछ है। यो तपाईँहरूको टिमै हो? श्रीमान श्रीमती हो?
टिमै हो।
तपाईँ नै 3 बजी आउनुभयो, अनि कतिको गाह्रो भयो आज लाइनमा?
गाह्रो भइहाल्छ नि, अब 1 घन्टा 2 घन्टामा ऊ त पूजा गरिसक्ने भनेर न्युजमा भनेको थियो, यहाँ 5 घन्टा 6 घन्टा हुँदा नि पालो आउँदैन।
समाचार पनि झुटो आउनु थालेछ है।
अनि हो नि त नि।
व्यवस्थापन राम्रो छैन, व्यवस्थापन चाहिँ कहाँ कहाँ के भएको छ, जिगजाग भइरहेछ।
समाचार झुटो होइन, व्यवस्थापन झुटो भन्नु है।
हजुर त्यही
व्यवस्थापन झुटो हो।
हो, त्यसो भन्नुहोस् न है, समाचार झुटो नभन्नुहोस् ल।
भन्नु। हजुर हवस्,
ओके, अब यति बेला हामीलाई सुनेर बस्नुभएका, हेरेर बस्नुभएका दर्शकहरू, श्रोताहरूलाई चाहिँ कोही आउनु होला नि भक्तालुजनहरू अझै पनि बसिरहनु भएको छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ, व्यवस्थापन कस्तो छ, कसरी आउनु भन्नुहुन्छ?
अलि व्यवस्थित गर्नु पर्यो। अलि लाइनमा बसेर अब कोही चाहिँ 4-5 घन्टा बस्ने, कोही आएर 15 मिनट दर्शन गरेर जाने, यो व्यवस्था चाहिँ भएन त्यस्तो।
आफूले सोचेर आइदिनुहोस् भन्नुहुन्छ, लाइन नमिच्दिनु भन्नु पऱ्यो होइन?
हजुर त्यही हो। हजुर हजुर,
अनि तपाईँको नाम चाहिँ
हजुर, मेरो नाम क्रिस्टिना, न्यु बानेश्वर।
कहाँदेखि आउनुभयो? न्यु बानेश्वर। तपाईँहरू सबै न्यु बानेश्वर हो कि क्या हो? उहाँहरू ओल्ड बानेश्वर।
होइन हामी लाइनमै भेट भएको।
ए ओके, कति बजी आउनुभयो तपाईँहरू?
लाइन
हामी 3 बजे।
3 बजी है।
सबै।
तपाईँहरूको टिमै हो?
म पनि 3 बजे नै। हजुर, टिमै हो।
ओके, टिमै हो। ल, अनि कस्तो छ व्यवस्थापन, कस्तो लाग्यो तपाईँहरूलाई यसपालिको?
हामी 3 घन्टा चाहिँ एकै ठाउँ उभिएको उभिए भयौँ। सुरुमा त्यहाँबाट पालो मिचेछन्, हामीलाई थाहा भएन। जस राम्रो व्यवस्थापन चाहिँ भएन भने जस्तै हामी अघि नै निस्किसक्नुपर्ने पूजा गरेर त्यहाँ सुरुमा चाहिँ एकदमै धेरै पालो मिचिएछ क्या, 3 घन्टा एउटै ठाउँमा उभिएको।
उभिएको उभिए नि 3 घन्टा, अनि एउटै ठाउँमा एक पाइला पनि नहल्लिकन।
3 घन्टा उभिनु पर्यो है।
अलिकति पनि नटस्किने जस्तो भयो,
हजुर हजुर,
अनि हामी
अलिकति पनि हल्ने जस्तो भएन कि 3 घन्टासम्म।
कति गाह्रो भयो है
लास्टै गाह्रो भयो, झन् नुहाएर आएको यस्तो चिसो चिसो।
त्यही त। अब तपाईँले आँटेको पुरा हुन्छ नि त फेरि,
अब खोइ त्यो त थाहा भएन, जस्ट विश्वास छ।
विश्वास छ भगवान्को, धेरै विश्वास लाग्छ तपाईँलाई?
अब सबले विश्वास गर्छ, म किन नगर्ने भने।
तपाईँको नाम?
सुषमा यादव, सप्तरी राजविराज।
कहाँदेखि घर? सप्तरी है। ओके, ल मैले लाइन अलिकति रोकिदिएको छु, अलि तल जाउँ भाइ। हामी यति बेला सिटिजन एफएम 97.5 मेगाहर्जसँगै लालीगुराँस.कमबाट पनि छौँ। विशेष गरी तपाईँले लाइभ यति बेला सिटिजन एफएमबाट सुनिराख्नु भएको छ। विकास तमासेको साथ एफएमबाट छ। यति बेला स्टुडियोमा विकास तमासेलाई धन्यवाद दिन चाहन्छु। धेरै नेपाली भक्तालुजनहरू सँगै भारतीय देशबाट, भारतबाट आउनुभएका धेरै भक्तालुजनहरू पनि यहाँ हुनुहुन्छ। अब मैले त्यति चाहिँ हिन्दी भाषाहरू बोल्न जान्दिनँ, नत्र म आज भारतीय नागरिकहरूसँग पनि धेरै कुराकानी गर्थेँ। अब उहाँहरूसँग के कुराकानी गरौँ, मलाई त्यति राम्रोसँग आउँदैन। अलिकति तलै जाउँ विकास। हामी विकास भने मैले यहाँ सिराजलाई यहाँ हामी व्यवस्थापनसँग जोडिएर प्रत्यक्ष कुराकानी गरिराखेका छौँ। यहाँ प्रत्यक्ष हेरेर बस्नुहुने, सुनिराख्नुभएका दर्शक श्रोतालाई पनि एउटा सहजता होस् र आउँदाखेरि केही मात्र भए पनि जानकारी प्राप्त गरेर आउनुहुनेछ भन्ने आशा गरौँ। र यहाँ एकजना स्वयंसेवक हुनुहुन्छ, तपाईँको नाम?
मेरो कुमार बस्नेत।
कुमार बस्नेत। कुन संस्था हो तपाईँहरू?
मेरो शिवसेनाको चाहिँ एउटा केन्द्रीय सदस्य।
केन्द्रीय सदस्य। अनि शिवसेनाले चाहिँ के गरेछ यसपालि, स्वयंसेवकको भूमिका कसरी निर्वाह गरिरहनु भएको छ?
हामीले चाहिँ स्वयंसेवकको लागि चाहिँ यहाँ चाहिँ लाइनमा जे जति लाइन भइरहेको छ, भक्तजनहरू यहाँ आइराख्नु भएको छ, उहाँहरूको लागि हामी सामाजिक कार्य र धार्मिक कार्यक्रमको लागि हामी अगाडि बढ्दै हामी यस संस्थाको लागि पनि हिन्दू धर्म, हिन्दू राज्य अधिराज्य हुनुपर्छ भन्ने माग साथसाथै हामीले यसको लागि अगाडि बढ्दै तीव्र गतिमा हामीले राष्ट्रिय झन्डा र राष्ट्रियता बचाउनका लागि हामी अगाडि बढिरहेका छौँ।
तर आज तपाईँहरूले बोलेको जस्तो हुन सकेको छैन। धेरै भक्तालुजनहरूको एउटै गुनासो छ, लाइनमा लामो समयदेखि बस्नु पर्यो, थोरै पनि सरेन भन्ने।
होइन, लाइन सरिरहेको छ। आज अहिलेको पहिलाभन्दा धेरै भक्तजनहरू यहाँ उपस्थित भएको कारणले गर्दाखेरि पनि र बिचबिचबाट पनि धेर छिर्ने कार्य भएर स्वयंसेवाले पनि त्यति राम्रो हामीले त्यसको लागि कन्ट्रोल गरिराखेका छौँ।
तपाईँहरूले त कन्ट्रोल गर्नु पर्यो नि त त्यसो बेला।
जहाँबाट हामीले लाइन लगाइराखेका छौँ त्यो ठाउँबाट चाहिँ नछिराउनुहोस् र सही बाटोमा गर्नु, आफ्नो बाटो सही उसमा लिएर जानुहोस् है भनेर हामीले सबै स्वयंसेवकहरूलाई हामीले निर्देशन पनि गरेका छौँ।
Okay, thank you so much.
Thank you.
म अन्य धेरै साथीहरूसँग कुराकानी गर्छु। साथी नभनौँ, आज भक्तालुजन भनौँ, किनकि यहाँ आइसकेपछि हामी भक्तालु भइसक्छौँ स्वाभाविक रूपमै। र हिन्दू धर्म मान्नेहरूका लागि आज विशेष दिन पनि हो र विशेष दिन विशेष रूपमा मनाउने गर्छौँ। र अब यहाँ लाइन मिचिरहेछ। मैले भाइ सिराजलाई पनि खिच्न अनुरोध गरेँ, यहाँ लाइन मिचिरहेछन्। मैले यो लाइनलाई चाहिँ व्यवस्थित नभएको महसुस म आफै स्वयंले पनि गरिरहेको छु। र किनभने यहाँ एकदमै भिडभाड हुने, आफ्नै तरिकाले छिर्ने, आफ्नै तरिकाले निस्किने त्यो खालको गतिविधि पनि देख्न सकिन्छ। यता हामी विकास यता अब विकास भनिरहेको छु बारम्बार, मैले सिराजलाई यता खिच्नका लागि पनि अनुरोध गरेँ। म केही भक्तजनहरूसँग पनि कुराकानी गर्छु। यहाँ एकजना स्वयंसेवक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नुभन्दा अगाडि एकजना दिदी हुनुहुन्छ। दिदी नमस्कार, कति वर्ष हुनुभयो
नमस्कार। म 60 62 वर्ष कि
अनि किन लाइनमा बस्नुभयो त?
नदिएर अब
लाइनमा बस्नु पर्दैन नि त हामी वृद्ध वृद्धाका लागि त,
दिएनन् गर के गर्ने,
स्वयंसेवकहरूलाई भन्नु पर्यो नि त।
त्यहाँ नभएर हौ
हो र यसपालि त्यस्तो कडाइ गरेको छ, तैपनि तपाईँहरू 60-62 वर्षका वृद्ध वृद्धाका लागि चाहिँ बाहिरी व्यवस्थापन छ।
कडाइ गरेछ बा।
म एकजना स्वयंसेवकलाई भन्छु, तपाईँलाई निकाल्न आउँछु। उहाँ 62 वर्ष कट्नु भएको रहेछ। मैले तपाईँलाई अनुरोध गरेँ, उहाँ 62 वर्षको हुनुहुन्छ, 60 वर्षदेखि त उहाँहरूलाई हामी वृद्ध भन्छौँ, किन लाइनमा राख्नुभयो त?
हामीले बिहान चाहिँ वृद्ध वृद्धाहरूलाई लाइन नबसिकन दर्शन गर्ने व्यवस्था गरेका थियौँ। अहिले धेरै घुइँचो बढेर हामीले यसलाई पनि प्राथमिकता दिन असमर्थ भइरहेका छौँ। तैपनि हामी यस्तो असहाय वृद्ध वृद्धाहरूलाई अगाडि पठाउन सक्दो कोसिस गरिरहेका छौँ।
किन यसपालि अलिक बढी भएको हो?
धेरै बढी छ, 12 बजेदेखि नै यहाँ लाइन थियो। आज हामी पुरै रातभरि जागरण छौँ हामी, तर हाम्रो प्रयास एकदमै छिटो छिटो अगाडि दर्शन गराउनेमा कोसिस गरिरहेका छौँ हामीले।
तपाईँको नाम चाहिँ
मेरो नाम अनिल धरेल, म धापासीबाट, घर नै त्यहीँ हो मेरो।
कहाँबाट आउनुभयो? धापासी। घर? घर त्यही हो।
हजुर,
अनि के अब जस्तो यसपालि तपाईँहरूको संस्थाबाट जीवन विज्ञानबाट चाहिँ अलिकति स्वयंसेवकको पनि जति खटाइएको छ त्यो स्वयंसेवकले अलिकति राम्रोसँग काम नगरेको हो कि भन्ने पनि आयो नि त।
जीवन विज्ञान होइन, हामी करिब 100 जना स्वयंसेवक छौँ र अरू संस्थाबाट पनि धेरै स्वयंसेवक हुनुहुन्छ र यहाँ सबैजना दर्शनको लागि आफ्नो घुइँचो लाग्नुहुन्छ। विदेशबाट पनि धेरै आउनुभएको छ र हामीले यसलाई अझै व्यवस्थित बनाउन हाम्रो तर्फबाट सक्दो कोसिस गरिरहेका छौँ र बाटो हिँड्ने यो वरिपरि बाटो काट्नेहरूको यो लाइनले अलिकति हामीलाई अप्ठ्यारो बनाइरहेको छ।
अनि यसलाई व्यवस्थापन गर्नु पर्यो नि त तपाईँहरूले है।
गरि नै रहेछौँ हामीले, यसलाई अब रोकिरहेछौँ। यतापट्टि लाइनहरू अगाडि सबभन्दा दर्शन गर्नेलाई प्राथमिकता दिएर बाटो काट्नेलाई चाहिँ हामीले रोक्दै केही समयपछि फेरि पठाउँदै गर्दै गरिरहेका छौँ।
Thank you so much. म यता एकजना दिदीसँग कुराकानी गर्छु। हजुरको नाम? बोल्न खोजिरहनु भएको छैन। ओके, म यहाँ अन्य धेरै साथीहरू हुनुहुन्छ। तपाईँको नाम?
मेरो नाम मन्सा।
कहाँबाट आउनुभयो?
हामीहरू कलङ्कीबाट।
कति बजी आउनुभयो?
बिहान 2 बजे।
2 बजे?
हजुर।
3 बजेको साथी अलि अगाडि देखेँ, अब फेरि 2 बजे तपाईँहरू है?
व्यवस्थापन राम्रो नभएको,
व्यवस्थापन राम्रो
व्यवस्थापन राम्रो छैन है। ओके, ल जानु होला। अब यहाँ धेरै साथीहरू देखिरहेको छु र अब मैले यहाँ लाइनलाई व्यवस्थापन गर्नु।
व्यवस्थापन एकदम कमजोरी हो, व्यवस्थापन एकदम कमजोरी हो।
हजुर हजुर, कति बजीदेखि हो तपाईँ चाहिँ?
2 बजे
2 बजीदेखि।
नै थिएन हामीहरू आउँदाखेरि त, लाइन त हामी आफै बनाएर आएको।
बाहिर पनि व्यवस्थापन एकदम खराब थियो बिहान।
5 घन्टा एउटा केही सिस्टमेटिक केही पनि छैन।
भन्छ बाहिर हामीलाई 5 घन्टा लागिरहेको छ यहाँ,
5 घन्टा।
हामी आफैले लाइन मिलाएर हामी आफै आएको अहिले यहाँसम्म।
5 घन्टा। व्यवस्थापन एकदम कमजोर देखियो यसपालाको। ल।
यहाँबाट गाडी छिर्न नपाउनेलाई हेर्नुहोस्, गाडी।
ओके, ल अब यहाँ हामी देख्न सक्छौँ जस्तो यहाँ स्वयंसेवकहरू खटिए पनि सुरक्षाकर्मीहरूले अलिकति यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने हो। यहाँ हामी गाडीहरू आफ्नो तरिकाले हिँडिराखेको देख्न सक्छौँ। जस्तो यहाँ गाडी हिँड्न नपाउने यो ठाउँहरू चाहिँ एकदमै कडाइ गर्ने ठाउँ हो, जहाँ सर्वसाधारण मात्र हिँड्ने ठाउँ हो। यहाँ रोक्नुपर्ने अवस्थामा अन्य भक्तजनहरू जुन बिच बाटोबाट पनि छिरिराखेको हामीले देखिराखेका छौँ। प्रिय दर्शकवृन्द, प्रिय श्रोतावृन्द, यति बेला हामीलाई सुनिराख्नु भएको र हेरिराख्नु भएको दर्शकवृन्दहरूलाई पनि यो महसुस नहोस् भनेर र यो चोट या यो पीडा तपाईँले भोग्नु नपरोस् भनेर हामीले यति बेला पशुपति क्षेत्रबाट यो प्रत्यक्ष प्रसारणलाई जोडिराखेका छौँ र हामीलाई सुनिराख्नुभएका श्रोताहरूलाई भोलिका दिनहरूमा या अर्का आगामी वर्षहरूमा सहजता पनि होस्। हामी वर्षेनी सिटिजन एफएम परिवार चाहिँ यहाँ बसेर प्रत्यक्ष प्रसारणमा जोडिएका हुन्छौँ। एकजना दाई हुनुहुन्छ, पूजा गरेर आउनुभएको छ। तपाईँको नाम?
मेरो नाम सीताराम गिरी।
कति बजी जानुभएको पूजा गर्न?
आउनु त त्यही हो, 3 बजीतिर आयो।
कति बजी पुग्नुभयो भित्र?
दर्शन गरियो, राम्रै भयो।
भर्खर छिर्नुभयो?
भगवान्प्रति आस्था राख्छौँ हामी। अब मेरो घर चाहिँ पुर्खौली घर धादिङ हो, सल्यानटार।
तपाईँ घर चाहिँ?
र भगवान्प्रति आस्था राख्छौँ हामी। अहिलेसम्म भगवान्ले पुर्याइराख्नु भएको छ, शक्ति छ होइन भोलेनाथको।
अनि लाइन कतिको बस्नु पर्यो त्यो चाहिँ सोध्न मन लाग्यो।
ए लाइन ठिकै छ, राम्रै छ, पुगिरहेछ, राम्रो छ। सबैले जति पनि छन् यो धरतीमा जन्मिने भगवान्प्रति आस्था राख्नेलाई राम्रै होस्, राम्रो भन्न चाहन्छु। देशमा राम्रो होस्,
के माग्नुभयो तपाईँले भित्र गएर?
अब हाम्रो देशमा राम्रो होस्, शान्ति होस्, हाम्रो देशका नेताहरूलाई सद्बुद्धि आओस् भन्न चाहन्छु।
ए त्यही भनेर माग्नुभयो भित्र?
त्यही
भित्र चाहिँ के माग्नुभयो तपाईँले भगवान्सँग, शिवसँग?
भगवान्लाई राम्रो होस्, देशमा शान्ति मिलोस्, नेपाली जनतालाई राम्रो होस्, नेपाली जनतालाई सुख चैन होस् र हाम्रो देशका नेताहरूलाई बुद्धि आओस्, सद्बुद्धि आओस्, जनतामुखी होस्, देशमुखी होस् भन्न चाहन्छु।
Okay, thank you so much. अब हामी थोरै पर जान्छौँ। यहाँ धेरै भोलिन्टियर पनि हुनुहुन्छ। मैले केही यहाँ भोलिन्टियरहरूलाई पनि देखेको छु। यता भाइलाई विकासले यति बेला टेक्निकली पाटोमा साथी राख्नु भएको छ। एनआइसी एसियाको पनि यहाँ टिम देखेको छु, जहाँबाट चाहिँ यहाँ निःशुल्क पानीको व्यवस्था गरिएको छ। एनआइसी एसिया हो।
हजुर सर,
कस्तो भइरहेछ यो टिमलाई? सिटिजन एफएममा स्वागत छ तपाईँलाई।
हस्, thank you so मच.
र हाम्रो सिटिजन एफएमको विज्ञापन पार्टनर पनि हो एनआइसी एसिया।
हजुर,
अहिले तपाईँहरूको व्यवस्थापन कस्तो छ? यहाँको व्यवस्थापनलाई कसरी हेरिरहनु भएको छ यसपालि?
हामी चाहिँ विगत 12 वर्षदेखिबाट म यहाँ रेगुलर एभ्री इयर आइरहेको छु। एउटा मानवताको धर्म भनेको सेवा गर्नु हो मेरो व्यक्तिगत भन्नुपर्दा, र त्यही अन्तर्गत चाहिँ हामी सामाजिक उत्तरदायित्व अन्तर्गत प्रत्येक वर्ष हामी यहाँ आएर यही सेवा गर्छौँ। जबकि ठुलो सेवा गर्न साथ ठुलो काम हुने होइन हाम्रो बुझाइमा। मान्छेलाई पर्ने आवश्यकताहरू र यो गर्मीको बेलामा लाइनमा बसेर मान्छेहरू धर्म गर्न बसिरहनु भएको छ, त्यसको लागि चाहिँ हामीले के सकिन्छ उहाँलाई ग्लुकोज खानुहुन्छ, पानी खानुहुन्छ, ट्याङ्क पानी खानुहुन्छ, जे लिनुहुन्छ उहाँको लागि चाहिँ हामीले सल्भ गर्छौँ। त्यही अन्तर्गत नै हामी गरिरहेको छौँ। बल्ल स्टार्टिङ मात्रै हो अहिले। हामी यो चाहिँ बेलुका 8 बजे 9 बजेसम्म पनि हामी गरिरहेको हुन्छौँ।
कतिसम्म तपाईँहरूले खुवाउनु भएको छ गत वर्षहरूमा?
100,000 त्यस्तै हजुर, निःशुल्क हजुर, निःशुल्क।
100,000 है। यो सबै निःशुल्क है? हजुर, ओके। म यहाँ तपाईँहरूको अन्य टिमभित्रका साथीहरूसँग पनि कुराकानी गर्छु। यहाँ एकजना लेडिज हुनुहुन्छ, उहाँले चाहिँ व्यवस्थापन गरिरहनु भएको छ। तपाईँको नाम?
म अञ्जली शर्मा।
अञ्जली शर्मा, एनआइसी एसियाको मेम्बर है।
हजुर नमस्ते। हजुर हो, एनआइसी एसियाको स्टाफ।
ओके, ल अब थोरै बताइदिनुहोस्, यहाँ तपाईँहरूको चाहिँ कति वर्षदेखि यो कार्य हुँदैछ, के के गरिरहनु भएको छ?
अब हामी एनआइसी एसियामा भएन, म चाहिँ फर्स्ट टाइम हो यहाँ यस्तो सेवा गर्न पाइरहेको छु होइन। एनआइसीले चाहिँ पहिलेदेखि नै गरिरहेको जस्तो लाग्छ।
पहिलेदेखि गरिरहेको हो।
हजुर हजुर हो।
अनि जस्तो तपाईँहरूले भक्तालुजनहरूलाई यसरी पानीको व्यवस्था गरिराख्नु भएको छ, जुसको व्यवस्था गरिरहनु भएको छ, यो बाहेक चाहिँ अन्य के के व्यवस्था गरिरहनु भएको छ निःशुल्क रूपमा?
अरू पनि हामीले यहाँनिर सिएसआर प्रोग्रामहरू त गरि नै रहेको हुन्छ पहिले नैदेखि होइन। अहिले त हामीले ट्याङ, म्याङ्गो जुस होइन, ग्लुकोज अनि सिम्पल वाटर, उहाँहरूलाई जे जे चाहिन्छ सबै कुरा व्यवस्था गर्दैछौँ।
सबै कुरा चाहिँ निःशुल्क व्यवस्था गर्नुभएको छ।
हजुर, निःशुल्क व्यवस्था।
ओके, अब आउने भक्तालुजनहरूले चाहिँ यहाँ आएर पिउनु भएको छ कि छैन अहिलेसम्म, कि भर्खरै सुरु भयो?
आइराख्नु भएको छ होइन, आइराख्नु भएको छ, हामी दिइरहेछौँ। हजुर, थोरै थोरै बिहान बिहान भएर थोरै थोरै छ।
यो चाहिँ जस्तो स्वस्थ रहोस् भनेर हो।
हजुर, एकदमै हो sir.
Okay, thank you so much. तपाईँलाई यति बेला सिटिजन एफएमबाट सुनिराख्नुभएका श्रोता र हेरिराख्नुभएका दर्शकहरू पनि हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ? आउन चाहनुभयो,
उहाँहरूलाई हजुर हो, आउनुहोस्, हामीलाई एकदम यो मौका दिनुहोस् भन्न चाहन्छु।
सेवा गर्ने मौका दिनुहोस् भन्नुहुन्छ।
हजुर, सेवा दिनु।
Okay, thank you so much. हामी अब थोरै फेरि भक्तालुजनतर्फ जान्छौँ र यति बेला हामीलाई सिटिजन एफएम 97.5 मेगाहर्ज सँगै भिडियो मार्फत पनि यति बेला हामीलाई हेर्दै हुनुहुन्छ र सबै हाम्रा भगवान रूपी मनहरूलाई स्वागत गरे। फेरि पनि म कमल सरगम छु यति बेला तपाईँको बिचमा। अझ अलिकति फरक तरिकाले हामी प्रसारणमा छौँ र सायद तपाईँहरूले एकदमै रमाइलोसँग यो समयलाई व्यतीत गरिराख्नु भएको छ। पशुपति क्षेत्रबाट पनि हामीलाई धेरै साथीहरूले सुन्दैछु भनेर मलाई म्यासेज गर्नुभएको छ। यो खुसीको कुरा पनि हो, किनकि यहीँ रहेर पनि हामीलाई सुनेर साथ दिनुभएका हाम्रा श्रोताहरू हामीसँगै हुनुहुँदो रहेछ भन्ने जानकारी प्राप्त भयो। ताकि मसँग जोडिनु भएको, कमल सरगमसँग जोडिनु भएका साथीहरूले मलाई प्रत्यक्ष प्रतिक्रिया दिनुभएको छ। Thank you so much तपाईँहरूलाई यो प्रतिक्रियाका लागि र रेडियो सुनेर बस्नुहुने हाम्रा साथीहरूलाई, किनकि तपाईँहरूको माया हामीसँग छ। र अब केही यहाँका भक्तालुजनहरूसँग कुराकानी गर्छ जो पूजा गरेर आइसक्नु भएको छ। दिदी, पूजा गरेर आउनुभयो है?
हजुर हजुर,
कति बजी जानुभएको?
हामी गएको, हामी खासै धेरै समय बसेनौँ।
कति बजी जानुभयो भन्नुहोस् त?
कति 7 बजी थियो होला आउन चाहिँ हामी 5 बजी हिँड्यो घरबाट होइन,
कति बजी आउनुभएको? आउनुभएको कति बजी? यहाँ लाइनमा बस्नुभएको 7 बजी लाइन बसेर आइसक्नुभयो?
मतलब हामी अर्को लाइन बस्यौँ।
ए, अर्को लाइन भनेपछि यहाँ फरक फरक खालको लाइनहरू छ।
अर्को लाइन बसेर। हजुर त्यो छ।
पछाडिपट्टिबाट आउनुभएको हो?
पछाडिबाट त टाइम लाग्ने रहेछ, हामी नसक्ने भएर हारिसकेका थियौँ होइन। तर उताबाट त्यो तलतिर त्यो दक्षिण साइडबाट चाहिँ त्यो एकदम सर्टकट लाइन रहेछ, त्यसबाट छिरेर चाहिँ हामी सजिलै दर्शन गऱ्यौँ।
ए ओके, भनेपछि यहाँ चारवटा लाइन छ, चारवटा लाइनमध्ये दक्षिण लाइनबाट तपाईँहरू छिर्नुभयो।
हजुर,
दक्षिणमा चाहिँ अहिले त्यति घुइँचो छैन।
अहिले त त्यो नि बन्द भइसक्यो।
बन्द भइसक्यो।
हजुर।
ए, तपाईँहरूले पालो मिचेर जानुभयो त्यसो भए?
नै पालो मिचेर होइन कि लाइन, त्यो लाइन छोटो लाइन रहेछ, अनि त्यो छोटो लाइनमा चाहिँ हामी पनि पऱ्यौँ कि भगवान्ले जे होस् जुराउनु भयो, जुराउनु भयो।
छिटो दर्शन गर्न बोलाइदिनु भयो। के माग्नु भयो दिदी?
अब त के माग्ने र आफ्नो के माग्ने र
तैपनि विशेष केही हुन्छ नि त, के माग्नुभयो?
त्यस्तो माग्ने चाहिँ आएको होइन, होइन भगवान् सम्झेर भगवान्को दर्शन गर्न आएको हो।
तैपनि दर्शन गरेर पतिको दीर्घायुको लागि आउनुभयो कि के?
हजुर, हाम्रो जे होस् सन्ततिको लागि दीर्घायु कामना होस् भनेर।
Thank you so much.
हजुर, thank you.
मैले गएको भक्तालुजन मात्रै होइन, फर्केको भक्तालुजनहरूसँग पनि कुराकानी गरौँ भनेर पनि हो र यसकारण पनि तपाईँहरूले यति बेला हामीलाई माया गरेर हेरेर सुनेर साथी राख्नु भएको छ। प्रिय दर्शकवृन्द सँगै श्रोता दर्शकवृन्द, हामी पशुपति क्षेत्रबाट यति बेला प्रत्यक्ष प्रसारणमा रहिरहँदा यो भिडियोहरू तपाईँले हेरिरहँदा यहाँको इन्भाइरोमेन्ट र अहिले यसपालि भक्तालुजनले भोग्नु परेको पीडा, भक्तालुजनले गर्नुभएको कार्य र अझ भन्नुपर्दा भक्तालुजनसँग जोडिएर हामीले गरेका कुराकानीलाई पनि प्रत्यक्ष रूपमा हेरिसक्नुभयो। साँच्चै भक्तालुजनले यसपालि अलिकति पीडा चाहिँ भोग्नु परेको अवस्था हामीले पनि बाहिरका केही इन्भाइरोमेन्टलाई देख्न सक्यौँ। बाहिर त्यो जुन व्यवस्थापन एकदमै फितलो थियो, मिडियालाई हेर्ने दृष्टिकोण, मिडियालाई गर्ने व्यवहारहरू पनि त्यति सोचे जस्तो त्यति राम्रो चाहिँ देखिनँ र यसको व्यवस्थापन अलिकति हुनुपर्छ। जुन रूपमा पशुपति क्षेत्रले, पशुपति विकास केन्द्रले अलिकति एकचोटि ध्यान दिनुपर्ने अवस्था पनि देखेका छौँ। पशुपति विकास कोषबाट पछिल्लो पटक जति राम्रो काम हुन थालेको छ त्यो व्यवस्थापन नभएको हो कि। जस्तो यही बाटोको कुरा गर्ने हो भने यहाँ जुन फर्किने या हिँड्ने बाटोहरू जहाँबाट भक्तालुजनले पूजा गरेर फर्किने बाटो चाहिँ एकदमै फराकिलो बनाइएको छ, तर भक्तालुजन जहाँ लाइन बस्दै हुनुहुन्छ त्यहाँ लड्ने हो कि पल्टिने हो कि भन्ने डरहरू पनि त्यहाँ देख्न सकिन्छ। त्यसकारण पनि अलिकति व्यवस्थापन सँगै यी भौतिक साधनहरूलाई र सँगै यी जुन पूर्वाधार भित्र रहने ती साधनहरूलाई चाहिँ हामीले ध्यान दिनुपर्ने आवश्यकता देखेका छौँ। र यतिन्जेललाई हाम्रो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिँदै हामी यस्तै नयाँ रिपोर्ट र नयाँ भिडियोको साथमा फेरि आउने बाचाको साथ म कमल सरगम सिटी। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।